हेलो, नमस्ते अनि स्वागत छ कार्यक्रम के आज घरमैमा। के आज घरमै, which is a complete home affairs show जुन आउने गर्छ every Sunday to Friday 12:30 देखि 1:30 सम्म लाइभ कान्तिपुर एचडीमा। र यो सोमा हामी कुराकानी गर्छौँ विभिन्न टपिकमा, हामी धेरैभन्दा धेरै इन्फर्मेसनहरू दिने प्रयास गर्छौँ and we try to make this show very entertaining and at the same time very informative as well. र आज पनि विभिन्न टपिकमा हामी कुराकानी गर्नको लागि यहाँ आइसकेका छौँ। म Sagarika with my co-host Larissa.
Well, yes, this is Larissa and welcome to Ke Aaja Gharmai once again. And like Sagarika said, हामीसँग एकदमै धेरै इन्फर्मेसन, धेरैभन्दा धेरै जानकारी यस कार्यक्रममा यहाँको लागि लिएर आएका छौँ र आज पनि त्यस्तै नयाँ टपिक्स, नयाँ जानकारी, विविध सामग्रीको साथ हामी उपस्थित भइसकेका छौँ। सो आज चाहिँ अब हामी I think एकदमै रेलेभेन्ट र जल्दो बल्दो टपिक भनेको चाहिँ I think we should start with internet use होला कि। जस्तो अब ग्रोथ भयो नि यसको ओभर the years, like जब हामी चाहिँ एकदम केटाकेटी थियौँ, त्यो अब याद छ कि छैन कि तिमीलाई त एकदम ट्यार ट्यार गर्ने मोडमहरू हुन्थ्यो होइन?
Okay. I know, with the telephone lines, I know.
यस, र त्यसमा चाहिँ एकदम लिमिटेड युज मात्र हुन्थ्यो। तर अहिले चाहिँ लुक एट अस होइन, हामी कहाँ पुगिसकेका छौँ र इन्टरनेटले हामी के चाहिँ गर्न सक्दैनौँ भनेर we can just imagine होइन। सो I think यसको नै यो ग्रोथ, यसको usage, well, to some point exploitation पनि धेरै हदसम्म चाहिँ भइ नै रहेको हुन्छ। But then we are going to talk about the good aspects of internet.
Yes, good aspects of internet. र internet भनेपछि I think everybody is hooked आफ्नो आफ्नो ल्यापटप्समा, फोन्समा, कम्प्युटर्समा, everyone is hooked in internet.
Yes.
र इन्टरनेटको पनि कति धेरैवटा फाइदाहरू छ। Obviously most of us use it for social media and for entertainment and games, but at the same time यसको सही उपयोग गर्यो भने चाहिँ if we use it to the best uses चाहिँ we have so many things that we can do. For example, Larissa, I see you in your phone होइन, धेरै जस्तो यो there specially हाम्रो वर्कमा पनि you use it a lot. So what do you like using internet for?
Yeah. Well, mostly basically everything नै भनौँ होइन, किनभने अहिले चाहिँ मुभी हलमा अब टिकट्सहरू बुक गर्नेदेखि लिएर होइन, इनफ्याक्ट घरमा पनिदेखि लिएर सबै विषयमा चाहिँ हामीले जानकारीहरू पाउनुको लागि न्युज फिडदेखि लिएर नयाँ नयाँ कुराहरूको जानकारीदेखि लिएर होइन, अपार्ट फ्रम that अरू पनि कस्ता विषयवस्तुमा हामीले इन्टरनेटलाई युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो। Whether you want use it or exploit it is entirely something that depends on you. तर मैले चाहिँ बेसिकली युज गर्ने भनेको अब कहिले काहीँ लेजर हुन्छ होइन, सो फ्री टाइममा चाहिँ कुनै अब ठाउँमा मुभिज हामी हेर्न जाँदैछौँ भने टिकट्स अभाइलेबल छ कि छैन, बुकिङ मैले कहिले गर्न सक्छु, अब अनलाइन क्लोदिङ स्टोरमा कस्तो किसिमको लुगाहरू आएछ त होइन, ट्रेन्डमा के चलिरहेको छ, त्यो बाहेक त अरू अरू कुराहरू पनि कति धेरै धेरै युसेजहरू हुन्छ। र एट the same time Sagarika पनि एकदम अब फोनमा पनि ऊ पनि सिज हुक्ड अप होइन। सो तिमीले पनि एकदमै राम्रोसँग युज गरेर मलाई देख्छौ, कतिपय इन्फर्मेसन मलाई यस्तो पनि हुन्छ नि लरिसा भनेर उसले पनि मलाई इन्फर्मेसन दिइरहेको हुन्छ through internet.
Well, I think जुन यो इन्टरनेटले भन्छ नि पुरा world has become a global village टाइपको होइन, because we are connected.
Yes,
It doesn't matter कि हामी वर्ल्डको कुन पार्टमा छौँ, we are always connected and we have these information जुन चाहिँ आफ्नो ह्यान्डी हुन्छ नि, because हाम्रो फोनमा नै there's so much that we can know, so much we can learn. र त्यो पनि डिफ्रेन्ट एस्पेक्ट्समा क्या, because नेटमा त there's everything about everything basically होइन। कुनै पनि टपिकमा we have so much information जुन त्यो डिटेल, सानोभन्दा सानो डिटेलदेखि लिएर जुन त्यो इम्पोर्टेन्ट डेट्सहरूदेखि लिएर we can find everything on the internet.
exactly.
र अगेन यसको युसेजको कुरा गर्नु पर्दाखेरि चाहिँ even I use it for online shopping and even जुन त्यो अनलाइनको बिल्सहरू पे गर्न पनि if we have something होइन, त्यसको लागि पनि युज हुन्छ।
Yeah,
र अहिले I see that a lot of youngsters are using internet for these vlogs and for uploading their videos. जुन आफ्नो स्किल्सहरू छ भने it could be in anything, they upload it and instantly it reaches a larger view audience होइन।
exactly.
So there are a lot of viewers who can watch your videos and your skills online as well.
So अहिले घरमा चाहिँ इन्टरनेट कसरी युज गर्न सकिन्छ, घरमा बस्ने गृहिणीहरूले चाहिँ इन्टरनेटलाई कसरी युज गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि एकैछिन कुरा गरौँ। जस्तै I can C अब डिफ्रेन्ट अब एप्सहरू छ जसले चाहिँ डेट्सहरू होइन, तपाईँको नेपाली इङ्ग्लिस डेट्सहरूलाई चाहिँ कन्भर्ट गर्ने एप्लिकेसन्सहरू पनि पाउनुहुन्छ। र मैले चाहिँ के पनि देखेँ भन्दा कतिजनाले चाहिँ मेरो ग्यास कहिले किनेको थिएँ मैले लास्ट टाइम होइन, सो लास्ट टाइम चाहिँ मैले कस्तो कहिले ग्यास किनेँ, अब चाहिँ मैले नेक्स्ट टाइम कहिले किन्नुपर्छ, कति चाहिँ चल्यो होइन, at the same time last time मेरो यति बजेट थियो भने अब चाहिँ मैले कसरी चलाउन सक्छु भने त्यसरी पनि म्यानेज गर्ने एप्लिकेसन्सहरू पनि हुँदो रहेछ। Not necessary कि सबैजनालाई यो एप्लिकेसन्सहरू युज गर्न आउँछु भन्ने जरुरी पनि छैन, र I think कोही न कोही हुन्छ घरमा जसले चाहिँ यहाँलाई सिकाइदिन सक्छ, भनिदिन सक्छ होइन। मेबी अलिकति यङ्गर जेनेरेसनको कोही हुनुहुन्छ भने यो ह्यान्डी एप्स एप्लिकेसन्सहरूबाट चाहिँ लाइफ एकदमै इजी पनि हुन्छ to a lot of extent.
Yes, र at the same time जुन यो एप क्यालेन्डरको Talked about it, होइन?
Yes.
There's also this period calendar that a lot of girls can use, and in fact it's very handy because त्यसमा चाहिँ जुन डेटमा नै you can just set up the date हुन्छ नि, अनि आफ्नो साइकलको पिरियड्सहरू पनि उहाँले नै, I mean, the app itself gets updated होइन, इन्फर्म्ड पनि हुन्छ।
Yes. Inform पनि गर्छ होइन?
So that's also nice. र एट the same time जुन घरमै बसिराख्नु भएको lot of women can also use internet in such a way जसले चाहिँ जस्तै अब आफ्नो घरमा if you're good at cooking, then you can actually upload a video of you cooking and put it on the net. र साथै कुक अब आफूले गरेको मात्र होइन, अरूकोबाट पनि सिक्नको लागि चाहिँ नयाँ नयाँ रेसिपी ट्राई गर्नु छ भने पनि युट्युबमा हेरेर, or it could be anything, basically cleaning प्रोसेसहरू हुनसक्छ होइन, कसरी आफ्नो घरलाई सफा राख्ने, or about interiors, about so many things हामीले यसको बारेमा जानकारी चाहिँ इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ।
यस, र सानोभन्दा सानो इन्फर्मेसन जुन आफूसँग छ त्यो भनेको अरूलाई सेयर गर्नुको लागि I think it's a very handy medium. र मैले पनि I remember this one time मैले पनि अब आफ्नो घरमा होइन क्लोजेटलाई चाहिँ कसरी अर्गनाइज गर्न सकिन्छ भनेर त्यो क्याटेगोराइज कसरी गर्ने अकर्डिङ टु लुगा एन्ड स्पेस भनेर चाहिँ त्यसरी नै हुन्छ नि आफ्नो सोसियल मिडिया अकाउन्टमा राखेपछि एकदमै धेरै क्वेरिजहरू पनि आयो, wow I really love this, मलाई पनि सिकाइदेऊ न भनेर। So I think information gain र साथसाथै सेयर गर्ने एउटा पोडियम जस्तो पनि बनिसकेको छ इन्टरनेट। र धेरैजना गृहिणी जसलाई चाहिँ अब चलाउन त्यति अलिकति धेरैवटा स्किल छ तर चलाउन चाहिँ अलिकति रिलक्टेन्ट हुनुहुन्छ, हेजिटेट गरिरहनु भएको छ भने maybe this is the right time. अलिकति थोरै ट्रेनिङ, थोरै स्किलको मात्र यहाँलाई जरुरी पर्छ र सानोतिनो कुरा, किनभने अहिले यति फ्रेन्डली भइसक्यो एप्लिकेसन्सहरू पनि, तपाईँले जस्ट फ्यु बटन्सबाट नै आफ्नो इन्टायर जुन फिनोमेना छ एभ्रिडे लाइफको त्यो चाहिँ सेयर गर्न सक्नुहुन्छ भने why not go for it. I think यो प्लेटफर्मलाई चाहिँ हामीले टु the fullest नै युज गर्नुपर्ने हुन्छ।
Yes, definitely. र यो प्लेटफर्म पनि, like you said, of course there are few things that you need to know होइन, कसरी युज गर्ने भनेर थाहा हुनुपर्छ, but then I think the basic need is all you have to have is Wi-Fi and a phone. I think phone and Wi-Fi, but there's so much that you can do. And yes, so I think इन्टरनेटलाई पनि सही प्रयोग गर्नुभयो भने it can be very beneficial for all of us.
Yes, so अब इन्टरनेटकै कुरा गर्नु पर्दाखेरि I think how can we not talk about bookings हुन्छ नि, बुकिङ्सहरू Specially अब अहिले एयरक्राफ्टहरूदेखि लिएर तपाईँले पहिला पहिला अब याद गर्नुभयो कि भएन, हामी एकदमै लामो बोर्डिङ लाइन्सहरूमा बोर्डिङ पास लिनुको लागि कुर्नु पर्थ्यो नि, एकदमै लङ क्युजहरू, अननेसेसरी क्युज।
Okay.
अब अहिले त एकदमै व्यस्त छ हाम्रो जीवनशैली र त्यति धेरै समय पनि नहोला, एनर्जी पनि छैन। घरमै बसी बसी तपाईँले एयरलाइन टिकट्सहरू त खरिद गर्न सक्नु नै हुन्छ, at the same time boarding pass पनि लिनुहुन्छ भनेपछि एकदमै हतार हतार गएर एयरपोर्ट जानु पनि परेन, गइसकेपछि एकदमै लङ क्युमा कुर्नु पनि परेन, तुरुन्तै तपाईँले बोर्डिङ पास पाइहाल्नुहुन्छ र तुरुन्तै आफ्नो फ्लाइट पनि use गर्न पाइन्छ।
And it's also hassle free नि, because you have to go there, you're already tensed because you're traveling होइन।
Yes, exactly.
So त्यो बेला पनि जुन यो बोर्डिङ पासहरू, टिकट्सहरू पनि you can get it online, so that's really fun. र साथै we talked about movie bookings as well होइन, which we do that a lot as well.
Yes. Yeah.
So त्यसको लागि पनि it's very handy because नेटबाट नै कुन कुन सिट्स अभाइलेबल छ, कुन दिनको बुकिङ गर्ने, you can do all of it. र at the same time, like I said, जुन हाउस होल्ड बिल्सहरू हुनसक्छ, स्कुल्सको अर इलेक्ट्रिसिटी बिल्सहरू पनि हामीले इन्टरनेटबाट नै पे गर्न सक्छौँ। In fact, e-banking is also a boon, I think, and it's a blessing.
Yeah. Blessing.
It's a blessing.
Specially जब फोनमा ब्यालेन्स सकिएको हुन्छ नि होइन, र एक रुपियाँ मात्र छ वा 2 रुपियाँ मात्र छ भने के गर्नु त, लास्ट मिनट रिजोर्ट भनेको तुरुन्तै रातिको समयमा अब पसलहरू पनि बन्द हुन्छ, रिचार्ज कार्ड पनि तुरुन्तै नपाइएको सक्ने अवस्था हुन्छ नि त।
I know, I know, I know.
त्यो बेलामा तुरुन्तै ई ब्याङ्किङले चाहिँ एकदमै नै हेल्पफुल हो, त्यो चाहिँ एकदमै बुने तिमीले भने जस्तो हो।
Yes, I think that is something that we use the most as well.
या
किनभने सबैभन्दा ह्यान्डी भनेको रिचार्ज कार्ड्स भयो, or even त्यो ब्यालेन्स इन्क्वायरिजहरू, स्टेटमेन्ट्स, मिनी स्टेटमेन्ट्सहरू पनि निस्किन्छ। So that is also very easy because we don't have to again ब्याङ्कमा गएर लङ लाइन बस्नु पर्दैन। इनफ्याक्ट अहिले त फन्ड ट्रान्सफर पनि हुन्छ, इन्टर ब्याङ्क ट्रान्सफर्सहरू पनि हुन्छ। So these are some things that you should know होइन। हामीले पनि सिम्पली एउटा एप डाउनलोड गरेर नै आफ्नो फोनमा there's so much that we can do, त्यो पनि just sitting at home.
So at the same time हामीले चाहिँ हेल्थ बेनिफिट्स पनि एकैचोटि त्यो बारे पनि कुरा गरौँ न। अहिले एभ्रिबडी लाइक्स टु से एकदमै पुट अनि फिट होइन, र त्यसको लागि चाहिँ अब अहिले धेरै एप्लिकेसन्सहरू जसले चाहिँ तपाईँलाई फिट हुन सिकाउँछ त्यो पनि एप्लिकेसन्सहरू युज गर्न सक्छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको अनलाइन बुकिङ फर डक्टर्स। डक्टर्सहरू पनि अब कहिलेकाहीँ अब गएर क्युमा बसिसक्दाखेरिको बिरामीको अवस्था के कसो भन्ने कुराको जानकारी पाउनुको लागि अग्रिम रूपमा नै हामीले डक्टर्सहरूको बुकिङ लिन सक्छौँ र उहाँसँग डेट्स लिएर फलानु डेटमा चाहिँ गएर त्यो ह्यासलै भएन कि कहिलेदेखि जाने वा अननेसेसरी अरूहरूलाई इन्भल्भ गराउनु पनि परेन, आफैले त्यो कामहरूमा पनि संलग्न हुन सक्यो नि त।
Yes, definitely. And at the same time, again, online shopping. Online shopping, not only लुगाहरूको, because online shopping भन्ने बित्तिकै we think of clothes and accessories and makeup, but then अहिले चाहिँ जुन त्यो ग्रोसरिजहरूको or जुन household goodsहरू that we require होइन, किचनमा होस्, आफ्नो घरमा होस्, इभन आजकल त जुन त्यो बेसिक निड्सहरू पनि, इभन मेडिसिन्सहरू पनि it's available online होइन।
Yes.
So I think that's also a very quick and handy way to actually shop. You don't have to go outside.
yeah.
यो जुन गर्मीमा जुन यो कहिले पानी पर्छ, कहिले घाम लाग्छ, जुन यो अनएक्सपेक्टेड season.
त्यो हप गर्दै होइन, one place to another, आफू आफ्नो लगायत आफ्नो साथीहरूलाई पनि दुःख होइन, किन युजली हामी गर्ल्सहरू चाहिँ अब कोही न कोही पार्टनर लिएर गइरहेको हुन्छ नि त shopping गर्नको लागि, Yeah we don't shop alone.
So, We don't shop alone.
त्यो किनभने त्यो चाहिन्छ नि त हामीलाई फिडब्याक, कस्तो देखियो, के गर्यो भन्ने त्यो कमेन्ट्सहरू चाहिने भएर। सो त्यो ह्यासल पनि हुँदैन, तुरुन्तै हेरेर। अब कहिलेकाहीँ साइज रिलेटेड अरू अरू इस्युजहरू चाहिँ हुन सक्छन्, अनलाइन सपिङको पनि आफ्नै रिपर्कसन्सहरू चाहिँ छन्। तर I think यस्तो मात्रै तपाईँले पोर्टल चुज गर्नु पऱ्यो जसले चाहिँ तपाईँलाई एकदम बेस्ट र रिलायबल सर्भिस चाहिँ दिन्छ र साथसाथै त्यो क्वालिटीमा पनि आफैले ग्यारेन्टी उहाँहरूले दिन सक्नुहुन्छ भने मात्र त्यस्तो किसिमको अनलाइन पोर्टल्सहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ।
Yes, absolutely. र अर्को एउटा interesting thing that you can do on the internet is learn new language. जुन नयाँ नयाँ भाषाहरू सिक्नुको लागि पनि there are some apps होइन, जुन एपहरूमा पनि or through YouTube also they actually जुन त्यो 1 आवरको कोर्स टाइम भनेर नै एउटा फुल प्याकेज जस्तै बनेको हुन्छ, or even phone एप्लिकेसन्सबाट पनि you can use it. र त्यो डाउनलोड गरेपछि नै जुन त्यो बेसिकबाट जुन बेसिक कुनै पनि ल्याङ्ग्वेजको ग्रिटिङ्सदेखि लिएर अब त्यसपछि अलिकति कम्प्लेक्स, अलिक कम्प्लिकेटेड सेन्टेन्सेससम्म everything is taught online. So यहाँलाई पनि कुनै नयाँ अब कुनै पनि course, in fact not only language, there's so many crash course भनेर पनि आउँछ होइन, अनलाइन कोर्सेस।
एक्ज्याक्ट, एकाडेमिक कोर्सेस पनि, इभन एकाडेमिक कोर्सेसहरू, ब्युटी कोर्सेसहरू होइन, त्यस्तो कुराहरू पनि हामीले अनलाइन लिन सक्छौँ। त्यसबाट क्रेडिट्स पनि आउँछ।
Yes.
In fact त्यसले क्वालिफिकेसन, तपाईँलाई क्वालिफाइड एउटा सर्टिफाइड व्यक्तिको रूपमा पनि चिनाउँछ। भनेपछि तपाईँ संसारको जुनसुकै कुरामा हुनु भए तापनि अर्को कुनाबाट चाहिँ तपाईँलाई सिकाइन्छ र त्यो सर्टिफाइड र अनि क्वालिफाइड क्वालिफिकेसनमै मानिन्छ। भनेपछि त्यो so many other usages of the internet.
So it's like you're a bona fide student जस्तो नै हुन्छ होइन।
Exactly.
So that's fun. And also another interesting thing is जुन चाहिँ युजली हाम्रो मम्सहरूले पनि इन्टरनेट युज गर्ने भनेको चाहिँ फर रेसिपी होइन। अगेन रेसिपीको लागि if you want to cook something really new अनि कुनै नयाँ इन्ग्रिडियन्टहरू ट्राई गर्नको लागि यसको हेल्थ बेनिफिट्स के के छ अरू कस्तो रूपमा चाहिँ यो इन्ग्रिडियन्टलाई युज गर्न सकिन्छ, यो सामग्रीलाई युज गर्न सकिन्छ भनेर पनि नेटबाट ट्राई गर्न सक्नुहुन्छ। And I think that is how you discover so many many new recipes and you can just cook and make your family very happy.
Exactly. So अब घरमा चाहिँ इन्टरनेट भएका थुप्रै फाइदाहरू चाहिँ छन्, यति धेरै छन्, यति धेरै छन् कि I think त्यसलाई बेस्ट वेमा चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुराको आफैले त्यसलाई अलिकति रिसर्च स्टडी गर्न सकिन्छ र फ्यामिली मेम्बर्सको पनि तपाईँलाई हेल्प लिन सकिन्छ। र यो कुरा भनेको चाहिँ I think family मेम्बर्सले पनि आफ्नो मम्सलाई र आफ्नो सिस्टर्सलाई अरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ तर उहाँमा पर्याप्त स्किल छैन, त्यो चाहिँ सबैजनाले एउटा इन्भाइरोमेन्ट, कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाइदिनुपर्छ कि उहाँको लागि। किनभने मैले म्याक्सिमम् युट्युबर्स जो पनि देखेको छु नि अहिले, उहाँ चाहिँ त्यति स्किल्ड हुनुहुन्न कि इन्टरनेट युज गर्नको लागि, तर through the support of their friends and family members उहाँ चाहिँ एकदम रेकग्नाइज र फेमस युट्युबर्सको रूपमा अहिले परिचित हुनुहुन्छ। फर इन्स्टेन्स कोही चाहिँ एकदमै कुकिङमा मास्टर गर्दै हुनुहुन्छ, कोही चाहिँ हाउस रिलेटेड टिप्सहरू दिँदै हुनुहुन्छ भने यस्तो सायद इनिसिएटिभ तपाईँले पनि लिन सक्नुहुन्छ।
Yes, र जुन यो लाइक you said होइन, they are not very skilled in terms of जुन त्यो टेक्निकल नलेज सायद नहुन सक्छ र त्यो त I think it's all about learning, एकअर्काको सपोर्टबाट, that there are places where you can leave constructive feedbacks and that is how you learn होइन।
Yes. Of course, of course.
र त्यही भन्दै I would also like to say that our show is also there on YouTube. Every day it gets uploaded, so हाम्रो सो पनि यहाँले त्यहाँ हेर्न सक्नुहुन्छ। You can always leave comments, and if there's anything that you would want us to include हाम्रो सोमा, then I think YouTube can be used for watching Ke Aaja Gharmai as well.
Exactly. So यो त भयो हाम्रो इन्टरनेट रिलेटेड कति धेरै कुराहरू, कति धेरै कुरा हामीले गर्न सक्छौँ भन्ने विषयमा। सो I think अब चाहिँ एउटा छोटो कमर्सियल ब्रेक लियौँ, हामीसँग अझ पनि थप सामग्री बाँकी नै छन्। हजुर, we will be right back. Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसा अनि सागरिकाको साथमा र आज हामी यहाँलाई बिल्कुलै नयाँ टपिक र नयाँ इन्फर्मेसन्सहरू चाहिँ हाम्रो कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्दैछौँ। बिफोर the brake हामीले कुरा गऱ्यौँ इन्टरनेटको बारेमा भने अब चाहिँ I think it's time we talk about some food, होइन सागरिका? What say?
Yes, I think I'm always interested and excited when it comes to food. र आज पनि food there's something that we would want to talk about, and it is a very simple ingredient जुन सायद सबैजनाको घरमा, सबैजनाको किचनमा हुन्छ, and that is tomatoes.
Yeah. Yes, टमाटरको आज हामी कुरा गर्न जाँदैछौँ। वेल, यो चाहिँ एकदम इन्कम्प्लिट हुन्छ कुनै पनि कुजिन विदाउट टमाटर, स्पेसली हाम्रो हाउस होल्डमा जब एभ्री डे अब हामीले खानाहरू बनाउँदाखेरि वा तरकारी बनाउँदाखेरि चाहिँ तरकारीमा चाहिँ एकदम एसेन्सियल कुरा चाहिँ अब टोमेटो, डेफिनेटली टोमेटोज हो। तर यसको चाहिँ अब खानेकुरा मात्र नभएर यसको अब अफकोर्स आफ्नो न्युट्रिएन्ट भ्याल्यु छ, यसको चाहिँ धेरैवटा बेनिफिट्स छँदै नै छन् होइन। अपार्ट फ्रम that यसका कति धेरै अरू पनि बेनिफिट्स छन् कि जस्तै र टमाटोजलाई हामीले स्किनको लागि पनि युज गर्न सक्छौँ, हेल्थ बेनिफिट्स पनि यसको आफ्नै छुट्टै किसिमको छँदै नै छ र एट the same time हेयरलाई पनि यसले एकदमै राम्रोसँगले ट्रिट गर्छ टमाटोजले।
Yes, definitely. Tomatoesहरूलाई चाहिँ as you can see यति धेरै इन्ग्रिडियन्ट्समा, यति धेरै वेजमा we can use it होइन। हामीले युजली चाहिँ टोमेटोजलाई we only use it as अचारहरूको रूपमा मात्रै युज गर्छौँ।
या अह सो अचारको रूपमादेखि लिएर हुन्छ नि, यसलाई खानलाई चाहिँ यतिकै मिठो स्वादिलो। I think यो डिस चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन। It looks like an egg है, माथि topped with an egg and herbs पनि छ, some herbs.
एगमा I think there's something with tomatoes.
Yes, beautiful.
Okay, so जुन योभन्दा अगाडिको पिक्चर छ नि, that was actually stuffed tomatoes होइन, जुन चाहिँ I think everybody can try because it's very very simple as well. So त्यसको लागि चाहिँ what you have, I'll give you a little recipe as well होइन।
Okay. Oh, for a change.
So okay, for a change I'm giving the recipe होइन।
Sarika is giving us a recipe. Uh-huh.
So जुन त्यो स्टफ्ड टमेटोजमा चाहिँ what you can do is आफ्नो अब घरमा भएको गोलभेडा टमेटोजलाई you cut it into half होइन, अनि भित्रको जुन पल्प हुन्छ नि, so you take it out with a spoon or anything, just take it out.
Uh-huh. Okay.
र त्यसमा you can actually put minced meat, what was that called?
Wow. Uh-huh. Keema.
Keema, yes, minced meat राख्ने, अनि त्यसमा you can actually put cheese and rice पनि होइन, लिटल Bit of जुन पाकेको नै खाना हुन्छ नि राइस, सो त्यो राखेर, and if you just put a little bit of pepper and basils and then you heat it oven ma 350 degrees ko jun heat ma, if you just bake it, then you'll get an amazing stuffed tomatoes, which is so good, and it bursts out with all the flavors and with the cheese and with the meat.
Uh-huh. Uh-huh. Yeah.
It's actually a very very delicious dish.
Exactly. एकदमै हेल्थी, एकदमै मिठो होइन, राम्रो रेसिपीको कुरा गऱ्यौँ। सो अर्को पनि एउटा फोटो हेरेर let's have a look and let's see, let's have a discussion on it.
Okay, let's have a look.
Wow, okay, tomatoes. So tomato पनि कस्तो हुन्छ भन्दाखेरि सागरिका, I think कसरी चुज गर्ने भन्ने कुरा पनि इक्वली इम्पोर्टेन्ट हुन्छ होइन। र ओके, here is the अचार, फेमस गोलबेडाको अचार।
Everybody's favorite.
It's my favourite, सधैँ नै फेभरेट हो गोलबेडाको अचार।
Yes, everybody's favorite.
र टमाटरको we cannot stop talking about tomatoes
Again, I know, because it's something that's so common. We see it every day. र कति धेरै वेजमा चाहिँ युज गर्न सकिन्छ।
every day.
And also tomatoes चाहिँ सबैले भेजिटेबल भन्छ, but it's actually a fruit, right?
Fruit, and it comes from a Spanish word रहेछ क्या, tomate, T-O-M-A-T-E, just like potato comes from potato होइन।
It's a fruit. Oh, so tomato it's become tomatoes.
So टमाटरको बारेमा अब अलिकति सिलेक्सन कुराहरू पनि गरौँ।
Okay.
जस्तै बजारमा if you look into the market होइन, बजारमा धेरै थरीका टमाटर पाइन्छ, कुनै सानो सानो टमाटर पनि पाइन्छ, कसैको एकदमै ठुल्ठुलो टमाटर पनि पाइन्छ। तर कस्तो खालको छनौट गर्ने भन्ने चाहिँ आफ्नै रोजाइको विषय हो कि सानो सानो टमाटरहरू चाहिँ एकदमै अमिलो किसिमको हुन्छ, तर त्यसको टेस्ट एकदमै नै गाढा, एकदमै नै मिठो किसिमको टेस्ट हुन्छ।
Okay.
ठुलो चाहिँ त्यति साह्रो रिच हुँदैन, तर त्यसले टेक्स्चर चाहिँ फुडको टेक्स्चरलाई चाहिँ एकदमै राम्रो बनाउँछ। तर अचार यदि तपाईँ बनाउन चाहनुहुन्छ भने चाहिँ सानो सानो गोलबेडाको नै अचार चाहिँ मिठो हुन्छ।
So that is better. So sano those.
Yes, that is better. ठुल्ठुलो भन्दा चाहिँ ठुलोको त्यस्तो रिचनेस हुँदैन कि टेस्टमा, तर सानो सानोको चाहिँ अचार एकदम अमिलो टक्क परेको हुन्छ।
Okay.
सो यहाँ देख्न सक्छौँ पकाएको गोलबेडाको अचार होइन, टमाटरको अचार।
Okay, so we can see.
So it's my favourite. अहिले पनि मलाई मुखमा पानी आउँदैछ होइन, कस्तो नै त्यो हुन्छ नि खानासँग। इनफ्याक्ट टमाटरको अचार मात्र भयो भने पनि पुग्छ कि you don't need anything else होइन। र यसलाई चाहिँ पकाउने विधि पनि एकदम सिम्पल छ नि त, एकदम केही पनि गर्नु नै पर्दैन।
And also jun It's like just a basic thing. And also I feel चाहिँ जुन tomatoes चाहिँ it's actually a base for so many different curries के होइन, जुन त्यो tomato puree मा नै if you just add paneer, then you get a paneer ko dish, and you get so many things from tomatoes.
Yeah, basic thing. Exactly. Yeah, paneer tomato. So यो tomato rice पनि हुन्छ कि, इनफ्याक्ट टमाटरलाई पनि राइसमा बनाएर पुलाउ जसरी तपाईँले बनाउन सक्नुहुन्छ।
Okay.
तर usually Sagarika, what I do is होइन, घरमा चाहिँ टमाटरको अचार पकाउनुभन्दा पनि अझै हेल्थी चाहिँ ओइल नराखिकन घरमा एकछिन उमाल्यो होइन गोलबेडालाई। अनि उमालिसकेपछि अब युजली हाम्रो घरमा हुने भनेको त धनियाँ हुन्छ वा पुदिना, मिन्ट लिभ्सहरू हुन्छ। अनि त्यसमा अलिकति लसुन हालिदियो, अलिकति जिरा हुन्छ नि त्यो सिड्स, क्युमिन सिड्स राखिदियो, नुन खुर्सानी राखिदिएर मजाले ग्राइन्ड गरिदियो वा पिस्यो, सिलौटामा पिस्यो भने त एकदमै बेस्ट फाइन अचार बन्छ क्या। सो त्यो भने चाहिँ सबैजनाको फेभरेट पनि हुन्छ।
Okay, so that was some अचारको tips from Larissa.
अह Yes,
And also जुन यो tomatoes को there's so many health benefits as well. Jun it's good for your skin, like you said, जुन tans पनि जान्छ।
yeah,
अब अहिले there's so much pollution अनि यति धेरै यो घाममा जुन हाम्रो स्किन पनि डढेको हुन्छ, सो र tomatoes just slice it and you apply it on skin. In fact directly लगाउँदाखेरि पनि हुन्छ, unless you're allergic to tomatoes होइन।
अह okay,
So just you can apply it र त्यो tan lines पनि जान्छ, it brightens your skin and also जुन त्यो ब्लेमिसेसहरू हुन्छ, पिम्पलको दागहरू पनि लाइटन गर्दै जान्छ।
अह nice. So we have another photo as well होइन, let's have a look के रहेछ भनेर। Okay, so again tomatoes in a plate.
So again, यसको Health benefits को बारेमा भन्दाखेरि चाहिँ it is actually a source of antioxidant as well होइन, हार्ट डिजिजहरूलाई पनि यसले रिड्युस गर्छ र साथै जुन क्यान्सरलाई पनि it just wards it off, क्यान्सरलाई पनि हुन दिँदैन र साथै it's good for bones and your skin and it's got a lot of vitamin C, vitamin K, a lot of fibers and potassium.
अह
So yeah, it's good for your health and also for your skin. अब oil control गर्छ।
yeah, and of course good for your eyes as well, किनभने यसमा भिटामिन ए पर्याप्त मात्रामा पाइन्छ होइन।
Yes, it's good for your eyes.
र यो चाहिँ टोमाटोजलाई चाहिँ एक्चुली तपाईँले राम्रोसँगले पकाएर, किनभने अलिक एकदमै इनअर्ग्यानिक टोमाटोज पनि पाइन्छ होइन बजारमा। सो अर्ग्यानिक चाहिँ जतै पनि नपाइएको हुनसक्छ। सो घरमा ल्याउने मजाले त्यसको त्यो जुन माथिको बिँड हुन्छ नि त्यसलाई चाहिँ निकालिदिएर तपाईँले पानीमा एटलिस्ट 1 to 2 hours सोक गरेर राख्नुहोस्। वार्म वाटर ओ माइल्ड टेम्परेचरको वाटरमा सोक गर्नुहोस् अनि मात्र युज गर्नुहोस्। त्यो भयो भने त्यसमा चाहिँ भएका सम्पूर्ण जुन Inorganic कुराहरू हुन्छ नि त्यो चाहिँ वास आउट हुन्छ।
Chemicals.
र घरमा बच्चाहरूलाई पनि कुनै पनि आफ्नो मिलसँग टोमाटोलाई चाहिँ स्लाइस गरेर दिन सकिन्छ, not just पकाएर मात्र होइन, स्लाइस गरेर उसलाई चाहिँ यो फ्रुट हो भनेर अरू तपाईँले जसरी स्याउ दिनुहुन्छ, बनाना दिनुहुन्छ, एक्चुली ह्याबिट पनि बनाउनु सकिन्छ। र टमाटर सुप पनि उत्तिकै हेल्थी, उत्तिकै मिठो। र I think यसको यो ट्याङ्गिनेस जुन हुन्छ नि, टमाटरको ट्याङ्गिनेस, त्यो रिचनेस हुन्छ नि एक किसिमको त्यो फ्लेभरमा, त्यसले गर्दा पनि यसलाई धेरै रुचाइएको हो जस्तो मलाई लाग्छ।
Yes, and tomatoesहरूलाई चाहिँ जुन बेक गरेर ब्रेकफास्टमा पनि खाने पनि चलन छ होइन।
Yes.
ब्रेकफास्टमा खाँदाखेरि with other vegetables and fruits, actually if you bake tomatoes and have it, then it's a very good and healthy breakfast option as well. And we can see that रेस्टुरेन्ट्सहरूमा पनि डिफ्रेन्ट कुजिनहरूमा टमेटोजहरू युज भएको हुन्छ, स्पेसली इन इटालियन कुजिन पनि I see a lot of dish with tomatoes, and टमेटोजको puree or जुन त्यसको पेस्टलाई चाहिँ we can use it as pizza बेसमा पनि राखेर जुन बेसमा, लाइक I said होइन, कुनै पनि करीको बेसमा पर्याप्त टमेटोज भयो भने चाहिँ it's gonna give that those त्यो flavor जुन you were talking about, it's there.
Course. Yeah, र घरमा चाहिँ कुनै पनि तरकारीमा अब ग्रेभी बनाउनु पऱ्यो भने टमाटर चाहिन्छै चाहिन्छ होइन। र फ्राई खानु पऱ्यो भने चाहिँ युजली अब हामीले टमाटोजलाई युज गर्दैनौँ वा टमाटरहरूलाई युज गरिरहेको हुँदैनौँ भने ग्रेभी बनाउनुपर्छ भने टमाटर र त्यसमा अलिकति लसुन अदुवाको पेस्ट राख्नुभयो भने एकदमै राम्रो ग्रेभी बन्छ। र एकदमै राम्रो कुरा चाहिँ हामीले युजली घरमा अप्लाई गरिरहने भनेको चाहिँ जब चाहिँ अब घरमा गोलभेडा आइसक्छ नि होइन, त्यतिखेर राम्रोसँगले पखालेर धोइ धाइ गरिसकेपछि चाहिँ त्यसको मजाले पेस्ट बनाउने, त्यसमा राख्नुपर्ने इन्ग्रिडियन्ट्स जस्तै अब लसुन अदुवाको पेस्ट छ भने राख्ने र त्यसलाई चाहिँ स्टोर गरेर फ्रिजमा राख्ने। त्यो भएपछि टाइम एन्ड अगेन तपाईँले निकालेर त्यसलाई फेरि काटेर धोएर यो गर्नु पर्दैन होइन। सो म चाहिँ युजली यही नै प्र्याक्टिस गर्छु होइन। सो त्यो भनेपछि एकदमै इन्ट्रेस्टिङ हुन्छ। र त्यो बाहेक चाहिँ तपाईँले अब आफ्नो स्किनको लागि पनि टमाटरलाई युज गर्न सक्नुहुन्छ नि त होइन। स्किनको लागि कसरी गर्न सकिन्छ होला त usually?
So स्किनको लागि पनि with well, मैले गर्ने भनेको चाहिँ किचनमा वेनएभर अब my mom is working some हुन्छ नि, टोमेटोजको केही बनिरहेको छ भने you can actually keep aside one or two tomatoes चाहिँ आफ्नो लागि भनेर, because time save भयो नि त त्यही टाइममा गर्दाखेरि।
Do you have any techniques for skin?
And you just cut it into slices or त्यसलाई चाहिँ जुन पल्प निकालेर त्यसको जुन पेस्ट अर त्यो लिक्विड फर्ममा पनि you can just apply it on your face with cotton or with your fingers as well. So also dry skin छ भने चाहिँ if you apply it with honey, अलिकति हनी र टोमेटोको जुन जुस भनौँ न होइन, त्यो if you just apply it on your face, then tan जान्छ। And like I said, पिम्पल्सहरू छ भने पनि रिड्युस हुँदै जान्छ, ब्लेमिसेस जुन त्यो जिद्दी दागहरू फेसमा हुन्छ, even that is gonna go and your face is gonna glow.
Exactly. र फेरि टमाटोजलाई तपाईँले चिनीसँग पनि प्रयोग गर्न सक्नुहुन्छ कि सानो स्लाइसमा काट्ने, त्यसलाई चिनीमा डिप गरिदिने, अलिकति ग्रान्युल्स हुन्छ नि चिनी त, डिप गरिदिएर मजाले फेसमा अप्लाई गर्ने, त्यसले स्क्रबिङ गर्छ, ग्लो पनि इन्स्टेन्टली लिएर आउँछ।
Okay. Okay.
सो अघिदेखि सारिकाले भनिरहेको छ कि यसले चाहिँ धेरै हदसम्म तपाईँको ट्यान्सहरू हटाउँछ र इनफ्याक्ट यो चाहिँ एकदमै नेचुरल एलिमेन्ट हो कि तपाईँको सनस्क्रिन जस्तो पनि युज गर्न सकिन्छ टमाटरलाई।
Tans.
सो टमाटरको पल्प लिने, त्यसलाई चाहिँ थोरै योगर्ट वा दहीसँग मिक्स गर्ने र एटलिस्ट 2-3 मिनट्स तपाईँले त्यो सोक गरिसकेपछि अनि बल्ल फेसमा अप्लाई गर्ने। त्यसपछि फेस एकदमै ग्लोई, राम्रो, ब्युटिफुल हुन्छ नि, सबै कुराबाट बेस्ट हुन्छ आफ्नो skin.
And I think that फेसमा चाहिँ हामीले धेरै ध्यान पुऱ्याउँछौँ, but tomatoes are some quick and handy जुन इन्ग्रिडियन्ट जुन हामीले आफ्नो हातहरूमा पनि लगाउनु मिल्छ, because we all सनमा त अब हाम्रो स्किन मात्र होइन, even our hands get tanned, so हातहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ।
या,
And I think again it's very good for your skin, for your hair, for your health and for everything.
exactly. So Sarika, मेरो हजुरआमाले के गर्नुहुन्थ्यो, टमाटरलाई चाहिँ काँचो गाईको दुध हुन्छ नि, त्यसमा पल्प मिसाउनुहुन्थ्यो एन्ड then बट्टामा हुन्छ नि, कुनै पनि सिसीमा वा बट्टामा चाहिँ मजाले उहाँले सिल गरेर राखिदिनुहुन्थ्यो कि।
Okay.
सो टाइम एन्ड अगेन जब अब घाममा बढी एक्सपोजर हुन्छ नि, बेलुका आउने बित्तिकै उहाँले मजाले लगाइदिने कि मेरो हातमा लगाइदिने वा आफ्नो हातमा लगाइदिने।
Okay.
त्यो भएपछि विदिन 2-3 डेज तपाईँको नेचुरल ट्यान जुन छ नि त्यो चाहिँ जान्छ। भनेपछि यो नेचुरल रेमेडिजहरू चाहिँ त्यो पालोदेखि नै चलिआएको रहेछ होइन। So I think some of the things that you can take care of जब चाहिँ तपाईँले नेचुरली तपाईँले युज गर्न सकिन्छ होला।
And also some other ways that we can consume tomatoes is sun-dried tomatoes भनेर होइन।
Yeah, in pizzas.
So what you have to do is त्यो tomatoes cut गरेर घाममा सुकाउने and you get this amazing sun-dried tomatoes जुन चाहिँ हामीले स्टोर पनि गर्न सक्छौँ for a long period of time होइन।
Yes,
एउटा बट्टामा एयरटाइट कन्टेनरमा स्टोर गर्नुभयो भने चाहिँ तपाईँले पछि पनि यो युज गर्न सक्नुहुन्छ and it also gives another different kind of flavor के, जुन त्यो Normal tomatoes भन्दा पनि sun-dried tomatoes are also, I love it.
right. Yeah, एकदमै मिठो हुन्छ त्यो त्यस्तो किसिमको टमाटर। र अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा, टमाटरको अचार बनाउँदाखेरि यो चाहिँ अब हामीले तुरुन्तै बनाउने अचारको कुरा गऱ्यौँ, टमाटरको हामीले त्यो राखेको अचार पनि बनाउन सक्छौँ नि, सिसीमा राखेर लसुनहरू राखेर, त्यो पनि अब युजेबल हुन्छ फर सम टाइम होइन। हप्ता 10 दिनसम्म तपाईँले मजाले खान पनि सक्नुहुन्छ र मिठो स्वादिलो पनि उत्तिकै हुन्छ। र at the same time I think सबैजनालाई यस्तो किसिमको अचार मन पनि पर्छ होला। र अहिले त टमाटरको भाउ एकदमै धेरै नै छ होइन, मार्केटको कुरा गर्ने हो भने टमाटर प्याज भनेपछि युजली अब अलिकति हुन्छ नि हामी लोभ गरेर नै किचनमा पनि युज गरिरहेका हुन्छौँ। सो घरमा पनि तपाईँले टमाटरको बिरुवालाई सजिलै हुर्काउन सक्नुहुन्छ होइन।
Yeah.
अलिकति समय छ, घरमा त्यस्तै स्पेस छ भने गमलादेखि लिएर वा सानो आफ्नो स्पेसमा गार्डनमा चाहिँ टमाटरहरूलाई चाहिँ राख्न सकिन्छ। सो I think त्यो चाहिँ अब गार्डनकै भयो भने अझ अर्ग्यानिक पनि हुन्छ, मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ।
एन्ड अल्सो यो टमेटोज जुन घरमा चाहिँ I've seen a lot of people who do this के, किनभने धेरैजनाको घरमा अथवा गार्डनमा पनि it doesn't require a lot of space नि त। सो धेरै स्पेस पनि चाहिँदैन, एउटा सानो स्पेसमा पनि यो टमेटोज घरमै if you can actually grow it, then it's very healthy पनि, आफ्नो निड अनुसार पनि you can get it, होइन? जुन जहिले चाहियो त्यसले there's always it's available in the kitchen garden as well. So yes, that was it about tomatoes.
Yeah, so I think अलिकति हुन्छ नि यो स्टोरिङको पनि कुरा गर्नुपर्छ। टमाटोजलाई चाहिँ युजली हामीले पखालिसकेपछि फ्रिजमै राख्दाखेरि बेस्ट हुन्छ, किनभने बाहिर राख्दाखेरि चाहिँ त्यो असाध्यै नै कुहिन्छ, छिटो कालो हुन्छ वा हुन्छ नि त्यो बिग्रिँदै जान्छ।
बिग्रिन्छ।
सो भर्सक फ्रिजमै राखिदिने, तर राम्रो राम्रो त्यो हुन्छ नि अलिक बिग्रिँदै थालेको टमाटरलाई चाहिँ सुरुमा प्रयोग गरिहाल्ने, त्यसपछि अलिकति हार्ड जुन चाहिँ अलिकति कडा खालको हुन्छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै प्रयोग गर्न सकिन्छ।
Okay, so talking about storing tips and घरको कुरा गर्दाखेरि let's jump into your bedroom, I think, होइन?
Yeah, directly into the bedroom.
So okay, directly to the bedroom, होइन? So I would want to know, होइन, like what color is your bedroom and कस्तो खालको color चाहिँ आफ्नो घरमा as interiors you would want to use?
Well, basically मलाई चाहिँ एकदमै सटल कलर्सहरू मनपर्छ होइन, घरको लागि चाहिँ स्पेसली। तर बोल्ड कलर्स आफूलाई अब जति पनि लुगाहरू डिफ्रेन्ट कलर्सको लगाउनु मन लागे पनि घर चाहिँ हेर्दाखेरि एकदम पिसफुल होस्, एकदमै हुन्छ नि स्ट्रेस रिलिज गर्ने खालको होस्, मेरो पर्सनालिटीलाई म्याच पनि गरोस् भन्ने त्यस्तो किसिमको भावना आउँछ नि त होइन, फिलिङ आउँछ।
घर चाहिँ
तर अब मैले चाहेको जस्तो कलरमा चाहिँ अहिलेसम्म ढाल्न चाहिँ सकेकी छुइनँ। तर I think फ्युचरमा चाहिँ I'm definitely going to go for purplish or अलिकति यो पिङ्किस टोन्सहरू के, because they are my colors.
Oh, okay.
And what about you?
So really beautiful one. So मेरो चाहिँ मेरो room in fact is orange and blue, होइन? सो मेरो घरमा चाहिँ there's this thing that every room has two different colors को के, जुन तिनवटा वाल एउटा एन्ड then एउटा चाहिँ डिफ्रेन्ट Colour गरेर that is how we do it.
Okay. Yeah. Nice.
जस्तै मेरो भाइको is blue and green, my mom and dad has purple and pink. So त्यसरी हामीले कम्बाइन गरेको छ र actually it's up to your personality, होइन? सो कलर डिसाइड गर्दाखेरि चाहिँ it's always important कि कुन रुम के को लागि भनेर। फर इक्जाम्पल किचनको लागि there should be एउटा कलरको tones, for living room there should be one, for bedroom चाहिँ we prefer not to use a lot of dark and black and reddish tone चाहिँ युज गरेको सायद it won't be really nice.
Yeah. Yes. So यही रिलेटेड हामीसँग चाहिँ एउटा प्याकेज पनि रहेको छ। Let's go and have a look, अनि हामी यसको बारेमा फर्दर डिस्कस गर्नेछौँ।
राइट, कस्तो ग्ल्यामरस पिसेस, बेडरुम्सदेखि लिएर त्यसको कलर्सहरू, बेडसिट्स, पिलो केसेस, एभ्रिथिङमा चाहिँ एकदमै धेरै मन पऱ्यो, होइन? र तिम्रो कुनै favourite थियो त्यहाँ?
So it was very classy and sophisticated.
yeah, so real, हेर्दाखेरि पनि ब्युटिफुल के, एस्थेटिकली एकदमै अपिलिङ, होइन?
सो यसको लागि चाहिँ लाइक we said, अब पेन्टको कलर्स त obviously it's important to choose, होइन?
yeah.
But at the same time paint मात्र होइन, जुन wallpapers we could see in some of the pictures, त्यसले पनि एकैचोटि आफ्नो घरलाई एउटा different class and sophistication चाहिँ आफ्नो घरमा लिएर आउन सकिन्छ। वालपेपर्सहरू पनि विथ those silver कलरको जुन त्यो डिजाइन्सहरूमा पनि थियो। So I think wallpapers are also in आजकल, होइन? र also it is very long lasting. जुन हामीले सोध्छौँ कि it's gonna tear off or निस्किन्छ भन्ने पनि हुँदैन रहेछ, because for a very long time वालपेपर्सहरूलाई पनि युज गर्न सकिन्छ र it actually makes your house very beautiful and आफूले चाहेको थिम अनुसार चाहिँ आफ्नो रुम्सलाई पनि कन्भर्ट गर्न सकिन्छ instead of painting it and doing all that effort.
Yeah, र अर्को यो वालपेपर्सको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यही मोनोटोनस हुन्छ नि त, एउटै कलर, एउटै कलर वा सेम किसिमको वालपेपर। सो तपाईँलाई चाहेको समयमा इजिली त्यसलाई निकालेर पनि अगेन त्यसलाई फेरि यो नयाँ किसिमले तपाईँले ढाल्न पनि सक्नुभयो, नयाँ वालपेपर्स पनि लगाउन सक्नुभयो आफ्नो कलरको, आफ्नो चोइसको, होइन? सो त्यो चाहिँ अब आफ्नो इकोनोमीलाई चाहिँ ध्यानमा दिएर तपाईँले गर्न सक्नुहुन्छ, बजेट के कस्तो छ, होइन? किनभने डिफ्रेन्ट रेन्जको बजेटमा चाहिँ हामीले अभाइलेबल पाएका छौँ यस्ता किसिमका वालपेपर्स र आफ्नो पर्सनालिटी, आफ्नो घरको र सबैजनाको बजेटमा चाहिँ ध्यानमा राखेर यस्तो कुरामा चाहिँ हामीले खेल्नुपर्छ होला जस्तो लाग्छ। र तिमीले कुरा गर्यो कलर्सको, होइन? म अघि कुरा गर्दै थिएँ, अलिकति पर्पलिस र पिङ्किस टोन चाहिँ they are my kind of colors. So you're saying कि तिम्रो घरमा चाहिँ तिनवटा वालमा एउटा कलर, एउटा वालमा चाहिँ different color.
Yeah, mostly.
So I wanted to know कि जुन चाहिँ एउटा फरक किसिमको वाल छ नि, त्यसमा चाहिँ त्यस्तै किसिमको डिजाइन्सहरू राखिएको छ कि वा फोटो ग्यालरीहरू बनाएको छौ कि वा टेलिभिजन सेटहरू राखेको छौ कि?
So what we usually do is, होइन, like I said, जहिले पनि दुईवटा कलरको जुन हामीले जब पेन्ट गरेको थियो, so that was so in के, so we wanted to try it because त्योभन्दा पहिला चाहिँ all the four walls were same color, होइन?
Yeah.
सो अब चाहिँ we tried कि एउटा चाहिँ डिफ्रेन्ट बनाऊँ भनेर। सो जुन एउटा वाल चाहिँ डिफ्रेन्ट हुन्छ नि, or even at some cases दुईवटा वाल एउटा कलर गरे पनि छ। सो जुन एउटा वाल डिफ्रेन्ट छ, त्यसमा चाहिँ we try to put a big painting or TV पनि।
Okay.
जुन टिभी Living रुममा चाहिँ टिभी चाहिँ त्यो वालमा राख्यो भने त्यो वालको सेटिङको अगाडि if you place the table and you put TVs or any kind of show पिसहरू राख्यो भने चाहिँ it's gonna give a very different look, very stylish देख्छ कि, होइन?
Nice. र त्यो नभएर इनफ्याक्ट त्यसको तल चाहिँ हामीले, होइन, टेबल मात्र राखेर फ्लावर भेसहरू पनि राख्न सकिन्छ।
And it's just a painting, just hang anything, family picture हुनसक्छ, could be anything, होइन?
Yeah, ओर स्कल्पचर, होइन, सानोतिनो।
र also it's very important कि आजकल चाहिँ जुन यो नर्मल वाल्स मात्र होइन, there been so many यो नयाँ नयाँ ट्रेन्ड्सहरूमा चाहिँ जुन त्यो टेक्स्चर्ड अर त्यो layered, have you seen it है?
Yes. Yeah. I have tried हुन्छ नि time and again to use that in my house, होइन? तर टु सम एक्सटेन्ट मैले सकेको पनि छुइनँ, तर maybe in future we might have to do that होला, होइन? तर I think
तर त्यसको लागि चाहिँ I think एकदम हाई मेन्टेनेन्स चाहिन्छ, जुन you have to clean it and all that.
एकदम high maintenance, फेरि अहिलेको एकदम प्र्याक्टिकल पनि छैन कि, किनभने धुलो हुन्छ नि, धुला कताबाट छिर्छ छिर्छ धुलो थाहा पनि हुँदैन, होइन?
I know.
No matter how clean you try to हुन्छ नि पुट your house, तर पनि समहाउ त्यो भइ नै हुँदैन। सो त्यो maintenance wise चाहिँ हामीले सोच्नु नै पर्ने हुन्छ।
So त्यसको लागि चाहिँ again high maintenance.
तर सफा गर्दाखेरि पनि यस्तो कुरा राख्नु पऱ्यो कि सफा गर्ने दृष्टिकोणले चाहिँ ध्यान दिएर त्यो चाहिँ के भन्दाखेरि जुन धेरै कर्भ्सहरू भएको वा सानो सानो प्वालमा पनि त्यो धुलोहरू छिर्ने किसिमको हामीले बुट्टाहरू चाहिँ युज नगरौँ। त्योभन्दा पनि प्लेन सादा भयो भने चाहिँ I think त्यो मेन्टेन गर्नलाई चाहिँ धेरै हदसम्म सजिलो पनि हुन्छ।
And also it's very important कि जब आफ्नो घरलाई पेन्ट गर्न चाहनुहुन्छ, if you want to अलिकति केही चेन्जेसहरू ल्याउन चाहनुहुन्छ भने चाहिँ it's important that आफ्नो पर्सनालिटी के हो, होइन, or whoever is using that place, त्यसको पर्सनालिटी कस्तो छ, आफ्नो घरमा चाहिँ when people come, what kind of vibes you want, होइन? Because this is suppose there are people who actually love dark colors like maroon or black मनपर्छ, but then घरमा त्यस्तो कलर युज गर्न अर वालमा पेन्ट गर्न it might not look very welcoming and all. So even if you using dark colors like black or dark maroon or dark blue, then make sure that you play it with lights, because lights ले पनि important role खेल्छ, होइन?
Yeah.
And also don't paint the entire room or the entire house in that dark color.
Well, अब यो भयो त अब चोइसेसको कुराहरू, तर इनफ्याक्ट डार्क कलर चाहिँ मनपर्छ भने why not play with curtains, होइन? कर्टन्सलाई चाहिँ तपाईँले डार्क टोनमा युज गर्न सक्नुहुन्छ वा सिलेक्ट गर्न सक्नुहुन्छ। अलरेडी लाइट तपाईँको रुम ओर सपोज एकदमै डार्क छ भने मेबी लाइट कलर हजुर कन्ट्रास्टमा युज गर्न सक्नुहुन्छ।
Contrast.
फर इन्स्टेन्स मलाई चाहिँ कर्टन्स एकदमै डार्कै मनपर्छ, होइन?
Okay.
In fact to लेयर्समा मनपर्छ। फर्स्टको लेयरमा चाहिँ लाइट, एकदमै नै लाइट कलर्स, एकदम ब्युटिफुल गोल्डनिस कलर्सहरूमा, र त्यसको अगाडि चाहिँ अगेन जुनले छोप्छ नि त्यो चाहिँ डार्क कलर्समा। त्यो भयो भने राति भएपछि मजाले त्यसलाई बन्द पनि गर्न सक्यो, होइन? र बिहान पनि कतिखेर उज्यालो भए पनि थाहा हुँदैन, तर पनि हुन्छ नि त्यो युज गर्न सकिने कुराहरू भयो। र डार्क कलर्स राखिएको कर्टन्सको अर्को फाइदा भने चाहिँ छिटो मैलो पनि देखिँदैन, किनभने धुलो धुवाँ त्यही अनुसारको अब हाम्रो घरमा चाहिँ कति धेरै भइरहेको हुन्छ। सो टाइम एन्ड अगेन फेरि त्यसलाई धुनलाई पनि उत्तिकै गाह्रो हुन्छ, कर्टन्सलाई चाहिँ निकाल फेरि धो, होइन, मसिनमा राख्नुहुन्छ।
कि वा हातले धुनुहुन्छ कि, त्यो आफ्नो प्रेफरेन्स हुन्छ। तर पनि धुने कामहरू एकदम टिडियस, एकदमै लङ र I think यो चाहिँ टाइम एन्ड अगेन गर्न पनि सकिँदैन। मेबी कुनै कुनै स्पेसल ओकेजन्स बाहेक कर्टन्सलाई चाहिँ धुन भनेको त्यति सकिँदैन। त्यही भएर चाहिँ डार्क कलर्स नै मैले बढी प्रिफर गर्छु।
Okay, so curtains, I think मलाई चाहिँ I like these fancy curtains होइन, especially with, like you said, golden जुन त्यो embroidery पनि आजकल हुन्छ र कर्टन्स पनि अहिले it's available in lace and satin and very fancy डिजाइन्समा।
Yeah, right.
In fact जुन त्यो लाइक you said layered पनि एकअर्कालाई म्याच गर्ने डिजाइन्समा पनि it's available होइन। सो आफ्नो घरलाई पनि it's gonna make it very, अब if you put some flowery or जुन त्यो flowers playful राख्यो भने it's gonna give you a very summer vibe and fresh vibe र at the same time satin or like she said अलिक dark colored and golden use गर्नुभयो भने एकैचोटि जुन त्यो sophisticated look, very classy. So with proper lightings I can only imagine कति ब्युटिफुल देख्छ घर भनेर।
Exactly, multiple colored curtains पनि पाउँछन्, जस्तै कम्प्लिट प्लेन कर्टन एउटा कलरको र अर्को त्यसमा अट्याच गरेको अर्को कलर्सको होइन। सो दुईटामा पनि जान सक्नुहुन्छ तपाईँ, तिनवटामा पनि आफ्नो प्रेफरेन्स अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको कर्टन चाहिँ बजारमा उपलब्ध छ। सो अगेन बजेटलाई ध्यानमा राखेर र फ्यामिलीको पनि कस्तो किसिमको प्रेफरेन्स छ त्यसलाई चाहिँ ध्यानमा राखेर I think त्यसलाई चाहिँ पर्चेस गर्न सकिन्छ। So with that again it's time for a short commercial break र थप कुराहरू पनि गर्न बाँकी नै छ, कतै पनि नजानुहोला, हामी एकैछिनमा आउनेछौँ।
All right, you're watching Ke Aaja Gharmai with me, Sagarika, and my beautiful co-host, Larissa. र आज हामी धेरैभन्दा धेरै टपिकमा धेरैभन्दा धेरै जानकारीहरू दिने प्रयास गर्दैछौँ। र I think we talked about everything, food and house and everything. So I think let's talk something about fashion as well.
Yeah.
So Larissa, I can see that you're wearing really fashionable clothes with pretty pink makeup.
So are you? So are you होइन, एकदमै फेसनेबल हुन त मन लाग्छ नै होइन, त्यो विथ the trend जाउने भन्ने हुन्छ। तर I think यो मनसुनले चाहिँ त्यति धेरै साथ दिँदैन क्या टाइम एन्ड Again, किन जति नै ट्रेन्डी भएर निस्क, जति नै राम्रो भएर निस्क, पानीले भिजाइदियो पनि सक्यो।
I know.
त्यही भएर चाहिँ Of course होइन, सो त्यही भएर चाहिँ अब वेदर रेडी कसरी हुने भन्ने विषयमा चाहिँ हामीले टाइम एन्ड अगेन यहाँलाई चाहिँ धेरैभन्दा धेरै जानकारी चाहिँ दिइ नै रहेका छौँ।
Especially with the makeup and hair, I think.
तर अहिलेको लागि एकदमै मस्ट भनेको चाहिँ I think we should talk about shoes, किनभने यो मडी बाटोमा, हिलो बाटोमा हिलाम्मे भएर त्यो जुत्ता पनि फोहोर गरेर त हामीलाई हिँड्न मन लाग्दैन नै। तर त्यसको लागि चाहिँ कसरी हामी रेडी हुन सक्छौँ डिस्पाइट the weather, वेदरलाई हामीले च्यालेन्ज गरे पनि हामी वेदरलाई पनि अगेन च्यालेन्ज कसरी गर्न सक्छौँ होइन।
Okay.
So maybe we should talk about shoes in the beginning होइन। र अहिलेको एकदमै ट्रेन्डी भनेको चाहिँ स्लिप अन्स रहेको छ होइन, स्लिपर्स रहेको छ। तर स्लिपर्सको पनि अहिलेको लागि चाहिँ अलिकति बेफाइदा भनेको चाहिँ तिमीले याद गरेको छौ नि, यो मडी सिजनमा चाहिँ हामीले स्लिपर्स लाउँदाखेरि एकदम प्याट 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 भएर प्यान्ट त खत्तम हुन्छ।
प्यान्टमा पनि अल त्यो हिलोहरू लाग्ने पनि हुन्छ र स्लिप अन चाहिँ अगेन it's very comfortable होइन, स्पेसली अब जुन यो अहिलेको वेदर छ, I don't know if it's summer or monsoon or it's sunny or यो के भइरहेको छ होइन, बट then समरको लागि चाहिँ I think slip ons are the best and the most comfortable because I'm sure you have to move from here and then you have to travel and all.
Pre monsoon
तर त्यसको लागि चाहिँ slip ons are best. But again मनसुनको लागि चाहिँ लाइक she said जुन त्यो with that irritating noise and हिलो all over the pants होइन, I think it's a little not recommended.
and yeah, not recommended, not recommended, but then it goes with everything पनि के। फेरि तिम्रो प्यान्ट लगाऊ वा ड्रेसेस लगाऊ, एनिथिङ हुन्छ नि, कम्फर्टेबल लगाऊ। फेरि सबैजना एकदम हिल्समै कम्फर्टेबल हुन्छ भन्ने पनि छैन होइन, unlike Sagarika. Sagarika is very comfortable with heels होइन, but like me who is not, उसको लागि चाहिँ यो ब्यालरिनाज अनि स्लिपर्सहरू भनेको it's the best option. र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको which never goes out of fashion र एकदमै गुड इन्भेस्टमेन्ट अन सुज भनेको लेदर हो है।
Yes, so leather, say again, time and again we've been saying that this, ki leather is actually a long-term investment. कि किनभने obviously it's going to cost a little more जुन सुरुमा किन्दाखेरि, but then for many seasons, for many monsoons चाहिँ त्यो leather पनि ठिक छ होइन।
यस, या टिकेको टिकै।
But त्यसको लागि obviously you'll have to learn how to take care of it. Leather actually लगाएपछि कसरी त्यसलाई सफा गर्ने, कसरी स्टोर गर्ने, कसरी रियुज गर्ने, अब नेक्स्ट सिजनमा or next time when you wear it, how to wear it भन्ने पनि इम्पोर्टेन्ट छ। र अगेन लेदरमा पनि there are so many options, especially केटीहरूको लागि or केटाहरूको लागि, for both the genders there are so many options. I think we are going to discuss about it, aren't we?
Yes, we are definitely going to discuss about it. र अगेन तिमीले भने जस्तो यसको मेन्टेनेन्सको लागि चाहिँ हामीले अलिकति विचार पुऱ्याएको खण्डमा चाहिँ एकदमै लामो समयसम्म चाहिँ लेदरले हामीलाई साथ दिन्छ होइन। र यो रिलेटेड हामीसँग भिडियो पनि इनफ्याक्ट रहेको छ। So let's have a look लेदरसँग चाहिँ के कस्ता कुराहरू जोडिएको रहेछ इनफ्याक्ट सुजको कुरामा, and we'll be right back.
यो बुट टाइप चाहिँ नाम हो यसको Chelsea boot. So this has been in trend for the past 2 to 3 इयर्ससम्म। Chelsea boot चाहिँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ भने यहाँ जुन चाहिँ बिचमा इलास्टिक भइरहेको छ हो, त्यही यही पोर्सनले चाहिँ चेल्सी बुट यो आइडेन्टिफाइड है। यो लो कट एङ्कल बुटमा यसमा चाहिँ हामीले के युज प्रिसाइसली गरेको छ भने यो स्ट्याक्ड हिल भन्छ यसमा। मिडियम हिल हाइट हो, प्रब्लली समय 2.5 to 3 इन्चेसमा। अनि यसको जुन चाहिँ स्ट्र्याप छ, हामीले चाहिँ यसलाई र कटमा स्टिच गरेको छ यसमा। This is one of my personal favorite. तपाईँको यो लोफर्स चाहिँ ब्रोक पन्चेसमा छ, भेरी बेसिक डिटेल ब्रोक पन्चेसहरू यिनीहरू चाहिँ। अनि we have given a little bit of tassel sort of design on this है। This is a block heel ankle boot. यसमा पनि हामीले काउन्टरमा तपाईँको क्रोकोडाइल इम्बोसिङ गरेको छ with a slight detail of strap. अनि ब्लक हिल पनि एकदमै अहिले इन फेसन छ, very comfortable for daily use. This is a knee boot. तपाईँको लेदर सुज चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट जस्तै हो, जहाँ चाहिँ तपाईँको अरू सिन्थेटिक जुत्ता जस्तै त्यो पिल अफ हुने, उक्किने त्यस्तो चाहिँ केही हुँदैन। सो त्यो तर त्यो हुनुको लागि चाहिँ एकदम मेन्टेनेन्स चाहिँ धेरै इम्पोर्टेन्ट हो। For instance, I would suggest every leather shoes चाहिँ एक एक दिन जहिले पनि रेस्ट, उसलाई रेस्ट दिएको राम्रो हो। अब आज सपोज तपाईँले आज लगाउनु भएको जुत्ता, लेदर जुत्ता, नेक्स्ट डे चाहिँ त्यसलाई रेस्ट दिएर अल्टरनेट डेमा युज गर्नु भने चाहिँ एकदमै लङ लास्टिङ हुन्छ। अब यसको मेन कारण चाहिँ किन हो भने चाहिँ त्यो जुन चाहिँ लेदरले चाहिँ जति पनि पसिनाहरू सोक गर्ने गर्छ या त्यो पानीमा लागेपछि त्यसलाई ड्राई हुनुपर्ने, त्यो टाइम लिमिट चाहिँ दिनुपर्ने हो। So the other thing is normal leather सुजमा चाहिँ के गर्नु मिल्छ भने we can always use facial cream, like जस्तो तपाईँले यो क्रिमहरू पाउनुहुन्छ, नर्मल क्रिम, त्यसलाई चाहिँ अप्लाई गरेर, हल्का अप्लाई गरेर ड्राई क्लथले चाहिँ पुस्नु मिल्छ। अनि त्यसले चाहिँ अब यो पनि लेदर हाम्रो नर्मल डेली युजमा नै हामीले आफ्नो स्किनमाथि क्रिम लगाएको त्यस्तै यसलाई पनि त्यो मेन्टेनेन्स दिनु मिल्छ। यसले चाहिँ हल्का साइन पनि आउँछ, तपाईँको जुत्तालाई सफा पनि राख्ने गर्छ। यो चाहिँ एक्चुअल लेदर लुक हो। अनि यो चाहिँ तपाईँको जुन चाहिँ जुत्ता रङ पलिस लगाएर बिग्रेको जुत्ता हो। अनि प्रायः जति धेरै कस्टमरले मलाई चाहिँ के सोध्छ भने यो स्वेड लेदर चाहिँ कसरी सफा गर्ने, किनभने lot of people are confuse with suede leather. Suede लेदरको चाहिँ तपाईँले फिल गर्नु भने त्यसमा अलिकति न्याप्सहरू भन्ने छ। त्यो न्याप्सलाई चाहिँ मेन्टेन गर्नु लागि चाहिँ always with the semi soft टुथब्रसले चाहिँ वान डिरेक्सन सफा गर्ने। तपाईँको यत्तिकै गर्नु हुँदैन, किन तपाईँले यो यत्तिकै रब गर्नु भने, ऱ्यान्डमली रब गर्नु भने यो न्याप्सहरू चाहिँ सबै उकेर निस्किन्छ। So always go for one direction. तपाईँले माथि गर्नु भने यो वान डिरेक्सन माथि गर्ने हो कि तपाईँले if you want go for down, then you should always go down with. अनि यसमा चाहिँ हल्का पानी लगाएर तपाईँले नर्मली यो डस्टहरूलाई निकाल्नु मिल्छ। अनि मार्केटमा तपाईँले यसको स्पेसल स्प्रे पनि पाउँछ, त्यो युज गर्दा पनि हुन्छ after cleaning out all the dust.
So some of the most stylish footwears we could see जुन अघिको भिडियोमा होइन।
All the way from Dulla.
So talking about footwears and shoes होइन, what kind of boots or especially leather चाहिँ like what kind of shoes do you prefer?
Like I said कि म चाहिँ धेरै अब लेदर प्रोडक्ट्स युज त गर्दिनँ होइन, इनफ्याक्ट सुज पनि, तर I know some techniques, किनभने घरमा चाहिँ सिन्स अरू family members they use leathers होइन, यसलाई चाहिँ कसरी केयर गर्ने भनेर चाहिँ I have some idea about it. जस्तै अब स्पेसली मनसुनको यदि कुरा गर्दैछौँ भने त लेदर सुजलाई पनि उत्तिकै बचाउनु पऱ्यो, किनभने एक्सपेन्सिभ पनि हुन्छ, त्यसलाई मेन्टेन पनि हामीले गरिरहनु उत्तिकै जरुरी छ होइन। र यसको लागि I think the best thing you can do is during the monsoon जब त्यो तपाईँको जुत्ता चाहिँ एकदमै चिसो भइसकेको हुन्छ नि पानीले भिजेर, त्यसलाई चाहिँ ड्राई गर्नुपर्छ कि फर्स्ट एन्ड Foremost, किन भन्दाखेरि तपाईँले त्यसलाई ड्राई गर्नु भएन भने त्यो चिसो भएको कारणले गर्दा त्यसमा फङ्गसहरू आउने अनि कम्प्लिटली जुत्ता चाहिँ बिग्रिन्छ। In fact, it's the same with bags and other leather items as well. त्यही भएर चाहिँ त्यसलाई चाहिँ कि चाहिँ फ्यानको मुनि ओभरनाइट राखिदिनुहोस् कि चाहिँ त्यसभित्र चाहिँ न्युज पेपर्सले चाहिँ कभर गरिदिनुहोस्। त्यो भने completely अब्जर्भ गर्छ, यस, मोइस्चर चाहिँ अब्जर्भ गर्छ।
So that the water soak होस्।
So that is something very important होइन, लेदरको सुजलाई चाहिँ तपाईँले विचार पुऱ्याउनु पर्ने कुरा। त्यसपछि I think dry गरिसकेपछि ब्रस गर्ने होइन, जसरी अघि नै डुल्लामा हामीलाई इन्फर्मेसन पाएँ नि, अहमद डुल्लाजीले भन्नुभयो, त्यसरी तपाईँले ब्रस गरिदिन सक्नुहुन्छ, एउटा डिरेक्सनमा मात्रै ब्रस गरिदिने र त्यसपछि चाहिँ युजेबल हुन्छ। तर I think dry गर्नु चाहिँ it's very important, त्यसलाई यतिकै इग्नोर चाहिँ नगरिदिनुहोस्।
And also leather or कुनै पनि shoes भन्ने बित्तिकै I love it when shoes are shiny. जो त्यो shiny, it looks very rich, it looks very nice and very beautiful as well.
Yes.
So त्यसको लागि चाहिँ लाइक अहमदजीले हामीलाई सिकाउनु भयो जसरी चाहिँ पेट्रोलियम जेलीले पनि you can try it होइन। र also I have seen that a lot of girls, we carry wet टिस्युजहरू पनि क्यारी गर्छौँ।
Yeah.
सो not only leather होइन, कुनै पनि सुजलाई चाहिँ before going for a meeting or going to anywhere होइन, बाटोमा जुन त्यो धुलो अर पल्युसनले they get stuck on your shoes, so त्यसलाई चाहिँ जुन वेट टिस्युजले पनि just wipe it once होइन, र it's gonna look really beautiful.
Exactly. र अहिले मनसुनकै कुरा गर्ने हो भने चाहिँ प्लास्टिक गियर्सहरू पनि अभाइलेबल छ, जुन चाहिँ तपाईँले जुत्ता बाहिर पनि लगाउन सक्नुहुन्छ। It may look a bit funny, तर पनि I think it's good when it comes to saving your shoes होइन, एट the right time. र कुनै कुनै बेलामा एकदम इम्पोर्टेन्ट ठाउँमा जानुपर्ने हुन्छ र आफूसँग अब ब्रस पनि हुँदैन, पलिस गर्ने आइटम्स पनि हुँदैन, त्यो भएर चाहिँ प्लास्टिक गियर्सहरूले चाहिँ तपाईँको जुत्तालाई प्रोटेक्ट पनि गर्छ, राम्रो पनि बनाउँछ। And I think it's the same with the children, किनभने बच्चाहरूले त अझ गमबुट्सहरू लगाएर गइरहेको हुन्छ, उनीहरूको पनि त लुगाहरू चाहिँ उत्तिकै हामीले केयर गर्नुपर्ने हुन्छ र सुजहरू पनि त डर्टी बनाउनु पर्दैन होइन। सो रबर बुट्सहरू पाउँछ, प्लास्टिक बुट्सहरू पाउँछ, त्यो पनि युज गर्न सकिन्छ। र इनफ्याक्ट अहिले चाहिँ एकदमै हाई अन ट्रेन्ड पनि छ यस्तो किसिमको प्लास्टिक र रबर बुट्स पनि, जुन चाहिँ तपाईँले if you can carry them off pretty well, त्यो चाहिँ तपाईँले युज पनि गर्न सक्नुहुन्छ।
Yes, definitely. But then again, you need to know how to maintain it होइन, long term use गर्नको लागि त्यसको मेन्टेनेन्स र स्टोरेज पनि उत्तिकै आवश्यक छ।
Yes.
र again, Larissa, you were telling me something about those insoles that we can use rainy season जुन फ्ल्याट सुजहरूको लागि पनि insoles.
Yeah.
So
So you know these jutis that you get, जुन चाहिँ तपाईँले कुर्ताहरूमा पनि लगाउन सक्नुहुन्छ नि, सानो सानो जुतिज एकदम प्रिटी हुन्छ हेर्दाखेरि, एकदमै राम्रो। तर त्यसको बेफाइदा भनेको चाहिँ लङ लास्टिङ पटक्क नै हुँदैन, किनभने एकदमै पातलो सोल हुन्छ नि त त्यसमा। र स्पेसली यो मनसुनमा चाहिँ लगाउनु नै हुँदैन, किनभने पानीले भिज्ने बित्तिकै त्यो जान्छ। तर त्यसको रेमेडी भनेको चाहिँ तपाईँले त्यसमा फेरि इनसोल पनि युज गर्न राख्न पनि सक्नुहुन्छ, सिलाउनु पनि सक्नुहुन्छ, वा एक्सटर्नल सोल पनि अर्को हालिदिएर त्यसलाई सिलाउन पनि सकिन्छ। So it's just a matter of few rupees, maybe 50-100 रुपिसमा तपाईँले एक्स्ट्रा पैसा हालेर त्यो जुत्तालाई मेन्टेन गर्न सकिन्छ र हेर्दा ब्युटिफुल पनि हुन्छ र लङ लास्टिङ हुन्छ, पछिसम्म पनि लगाउन सकिन्छ, especially with kurtis and pants होइन, even with jeans.
Okay, so I think even with jeans and casual top पनि these jutis are like, it's really pretty.
Yeah.
But at the same time, जुन सोलको कुरा गर्यो होइन, actually when you talked about heels होइन, heels लाएर हिँड्न पनि गाह्रो हुन्छ पनि भन्यौ। सो त्यसको लागि चाहिँ एक्चुली इनसोल्स पनि पाउँछ जुन चाहिँ you can actually buy it anywhere. I think it's easily available in the market. So त्यसलाई पनि जुत्ताको चाहिँ भित्रपट्टि स्पेसली जुन back side of your toe, त्यसमा चाहिँ you can apply it होइन।
Yeah.
सुजको पनि त्यो पछाडिपट्टि चाहिँ स्टिक गर्नुभयो भने it's very soft के। सो when you walk त्यो जुन ब्रिसल्सहरू आउने पछाडि त्यहाँ लाइक स्मल घाउहरू हुने पनि you can avoid it.
Oh, घाउ हुन्छ। या, र त्यस्तै परेको खण्डमा जुत्ता कहिलेकाहीँ के हुन्छ थाहा हुँदैन, स्पेसली नयाँ जुत्ता लगाएको बेलामा चाहिँ युजली खुट्टाहरूमा दुखिरहेको हुन्छ होइन, घाउहरू हुन्छ।
दुख्ने घाउ नै हुन्छ।
त्यही भएर त्यसको लागि चाहिँ एक्स्ट्रा ह्यान्डीप्लास्टहरू, टेप्सहरू चाहिँ लिएर नै हिँड्नु पर्छ होला, किनभने त्यो कुन बेला ह्यान्डी हुन्छ थाहा हुँदैन। र I think त्यो चाहिँ जुनै पनि बेला जब तपाईँ नाइट पार्टिजहरू गर्दै हुनुहुन्छ भने एउटा एक्स्ट्रा पेयर अफ स्लिपर्स पनि लिएर जान सक्नुहुन्छ। हिल्स लगाएपछि एकदमै दुख्छ होइन, सो मेबी डान्स गर्दाखेरि तपाईँले स्लिपर्समा नै तपाईँले डान्स गर्न सक्नुहुन्छ, ओर इभन तपाईँले टेप्सहरू लिएर जानुभएको छ भने टेप्स लगाएर त्यो आफू लगायत आफ्नो साथीहरूको लागि पनि त युजफुल हुनसक्छ नि त।
Yes, definitely. I think tape चाहिँ, Handyplast भनौँ न, I think it's very essential. You can just have one or two in your bag, in your purse every time होइन, because कुनै पनि दिनमा it might be handy. र at the same time again heels लगाउनु भएछ भने पनि make sure that you don't wear heels all the day because exhaust हुने पनि chances हुन्छ र पछिसम्म पनि long term effectsहरू हुन्छ तपाईँको legsमा or तपाईँको spinal cordमा, in bones and muscles. So make sure कि घरिघरि give it a rest होइन, आफ्नो legsलाई पनि rest दिनुहोस् र heels पनि घरिघरि you can just take it out and relax and wear it again. So I think some of our tips होइन from our side.
Yeah. So with this, I think it's time to wrap up. आजको सोमा हामीले यहाँलाई एकदमै धेरै इन्फर्मेसन दिने प्रयास गऱ्यौँ भनौँ न, लाइक डिफ्रेन्ट भेराइटिज अफ टपिक्समा। सो अब चाहिँ हामीले जाने बेला भइसकेको छ, फेरि भोलि आउने नै छौँ कि आज घरमै लिएर। र I think it's time for us to say bye for now. Kantipur Television HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.